स्विस सरकारको सहयोग तथा संघीय, प्रदेश र स्थानीय तहको साझेदारीमा इलामको इलाम नगरपालिका 1 साँखेजुङमा रहेको झुत्रे ज्यामिरे सिँचाइ आयोजना निर्माण भएको छ। इलाम नगरपालिकाको साँखेजुङमा कृषिको सम्भावना राम्रो भएकाले कृषि पेसा गरिरहेका किसानको मागलाई सम्बोधन गर्दै सिँचाइ आयोजना सञ्चालन गरिएको हो। सिँचाइ आयोजना सुरु भएसँगै अब बेमौसमी तरकारी उत्पादन गर्न सके बढी लाभ लिन सकिने बताइएको छ। पहिला सामान्य धान फल्ने खेतमा अब सहज सिँचाइ हुने भएकाले किसानले उत्पादन वृद्धिसँगै आत्मनिर्भरतर्फ समेत उन्मुख हुनुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। नगरलाई समृद्ध बनाउन कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको नगरपालिकाले जनाएको छ।
अन्तर्गत यो चाहिँ हाम्रो सिँचाइको चाहिँ कुलो निर्माण भइसकेपछि अब यो निर्माण उपभोक्ता समितिले यसको संरक्षण पनि गर्नुपर्छ र यो चाहिँ कुलोबाट पानी सञ्चालन भइसकेपछि हामीले यसको प्रचुर मात्रामा उत्पादन गर्न सकेनौँ भने, यसलाई उपयोग गर्न सकेनौँ भने यसको अर्थ हुँदैन।
आयोजना सम्पन्न भएसँगै किसानको 900 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको छ। वडालाई समृद्ध बनाउन र कृषि पेसामा लागेका स्थानीयलाई लक्षित विभिन्न कार्यक्रम ल्याएको वडा अध्यक्ष गायत्री राम बस्नेतले बताउनु भएको छ। आयोजनाबाट कृषि क्षेत्रमा लागेका किसानलाई राहत मिल्ने उहाँको विश्वास छ।
यो सबैभन्दा पछिल्लो बनेको यो हो। त्यसपछि माथिल्लो अलिकति बिचमा केही काम सम्पन्न गर्न बाँकी थियो, त्यो पनि आदरणीय मेयर साहबको विशेष पहलमा अब त्यो पनि कार्यक्रम थप भएर त्यो पनि सम्पन्न हुने प्रक्रियामा छ भने माथि हाम्रो चाहिँ हिले खोला फापरबारी कुलो पनि सम्पन्न भएको र हामी निर्वाचित हुनुभन्दा अगाडि चाहिँ माथि हाम्रो सिमपानी कुलो पनि बनेको।
आयोजनाले 71 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्, जसमध्ये विपन्न परिवारका 36 घरधुरीलाई राहत मिल्ने बताइएको छ। आयोजनामा संघीय, प्रदेश र स्थानीय सरकारको 20-20% र स्थानीय उपभोक्ताको 10% लागत साझेदारी रहेको छ। यसमा स्विस सरकारको 30% लगानी रहेको छ। स्विस सरकारको साझेदारीमा नै जिल्लामा 122वटा योजना सञ्चालनमा रहेका छन्। निर्माण उपभोक्ता समितिका अनुसार 99,80,675 रुपैयाँको लागतमा आयोजना निर्माणको काम सम्पन्न भएको हो। झुत्रे खोलाको मुहानबाट थापा गाउँसम्म 3595 मिटरको कुलो निर्माण भएको छ, जसमा 1140 मिटरमा पक्की ढलान गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।